नमस्कार अनि हार्दिक स्वागत छ। कार्यक्रम टक सोमा छौँ हामी। विविध समसामयिक विषयमा विभिन्न अतिथिहरूसँग रहेर हामी यस कार्यक्रममा कुराकानी गर्ने गर्दछौँ। यसै क्रममा आजको कार्यक्रममा हामी समाजका विविध पाटोहरूलाई नजिकबाट निहाल्ने प्रयास गर्नेछौँ। आजको कार्यक्रममा हामीसँग अतिथि हुनुहुन्छ, विभिन्न क्षेत्रका जानकार हुनुहुन्छ, विभिन्न क्षेत्रका ज्ञाता पनि हुनुहुन्छ, लेखक अनुसन्धानकर्मी पनि हुनुहुन्छ, अनुसन्धानदाता हुनुहुन्छ, ज्योतिर्विद पनि हुनुहुन्छ। उहाँ लामो समयदेखि मुन्दुमको अध्ययन संरक्षणका क्षेत्रमा पनि क्रियाशील हुनुहुन्छ र समग्रमा भन्ने हो भने उहाँ एकजना ज्योतिषविद तथा मुन्दुमविद हुनुहुन्छ। आजको कार्यक्रममा हामीसँग अतिथि हुनुहुन्छ डा.चन्द्रकुमार शेर्मा। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद सेवारो।
अब तपाईँ लामो समयदेखि यो मुन्दुम अध्ययन, यसको संरक्षण अनुसन्धानमा हुनुहुन्छ। हामी कुराकानीको छोटकरीमा चाहिँ पहिलो चरणमा यो अलिकति कुरा गरौँ न, यो मुन्दुम भनेको के हो?
मुन्दुम is equal to शास्त्र, हिन्दूको वेद, क्रिस्चियनको बाइबल, मुस्लिमको कुरान, जैनको जेन्दावेस्ता, कबीरपन्थीहरूको बीजक, बुद्धहरूको त्रिपिटक भने झैँ किराँत धर्मावलम्बीहरूको शास्त्रको नाम मुन्दुम।
तर अब अहिले यो बोलीचालीको भाषामा पनि धेरै यो मातृभाषाको अभ्यास कम हुँदै गयो, लेखीय रूपमा त झनै कम भइरहेछ। अनि व्यक्ति व्यक्ति बिचमा सञ्चार आदान प्रदान नहुने, लेखीय रूपमा पनि कम हुने, यो एउटा ग्रन्थ भनौँ अथवा यो मुन्दुमलाई चाहिँ कसरी जोगाउने, यो लेखेर बोलेर मात्रै
त्यो तपाईँलाई वेद आउँछ त? उही त हो नि तपाईँ पनि। पूर्णमद पूर्णमिदं पूर्णत पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय वशिष्यते, यसको व्याख्या गर्न सक्नुहुन्छ? ठ्याक्कै तपाईँकै मिथहरू छन्, हाम्रा पनि। मेला मुन्दुम भन्छ, मुन्दुम भनेको के हो भन्दा छैन। यसको कारण भन्छु, भाषाको माउ भारुपेली भाषिक परिवारको संस्कृत हो। हाम्रो जनजाति भोट बर्मेली किराँतीनहरूको मूल भाषा मुन्दुम हो। जस्तो तपाईँले सुन्नुभयो होला, राईहरूले पनि मुन्दुम भन्छ, धको बदला द मुन्दुम, उता सुनारले मुग्दुम, लिम्बूहरूले मुन्दुम। तर व्याकरणको हिसाबले मुन्दुम नै शुद्ध हो। म यसको लाखौँ टाइम बताउन सक्छु। माउ भाषाको भाष्य बन्दै जाँदो रहेछ, त्यो भाषाबाट भाषिका बन्छ, भाषा भाषिकाबाट पाठ्यक्रमहरू बन्छ, पाठ्यक्रम बन्दै गर्दा त्यसको साहित्यको निर्माण हुन्छ। साहित्य हुँदै हुँदै आधुनिक साहित्यमा गएपछि अब हेर्नुहोस् न, नेपाली भाषाको मूल त खस भाषा होइन, सिन्जा। अहिले खस भाषा बोल्छन् त यहाँ। मेरै पालामा उहाँ प्रधान पञ्च हुँदा पदम सिंह खत्री मेरो मित बडाबाबु आउनुहुन्थ्यो। ओ भतिजा, हैजा तम्रा घरमा हामी आएका थियौँ, तिमी त्यो बेला थियौ न भन्यो। त्यो त गाउँले एकदम खस भाषा बोलेको। तर आदि कवि चाहिँ भानुभक्त हो कि होइन? एकादिन नाराजी पुगी गया लोको गरौँ हित भन्या, ब्रह्माजी त्यहीँ थिया खुसी भया के वर माग्छौ भन्या भनेर लेख्या छ त रामायणमा। अहिले त्यसो बोल्दा नि किन अशुद्ध बोलिस् भन्छ। मैले भन्नु खोजेको सार चाहिँ के हो भने भाषाको परिभाषा, भाषा चाहिँ साहित्य हुँदै गएपछि उही नि बाजेभन्दा बाउ बाटो, बाउभन्दा छोरा बाटो, छोराभन्दा नाति बाटो, बाठै बाटो बठ्या हुँदै जाँदाखेरि मूल बिर्सेर भुल भएको हो।
अब हामी यो विषयमा, मुन्दुमको विषयमा फेरि पनि कुरा गर्छौँ। अब तपाईँ त ज्योतिर्विद, अब ज्योतिष विद्यामा विद्यावारिधि गर्नुभयो, देशको ज्योतिष हेर्नुहुन्छ कहिलेकाहीँ?
आधिकारिक रूपमा चाहिँ कसैले हेरिदेऊ भने छैनन्, किनभने ज्योतिषीले पैसा चाहिन्छ भनेर हो कि।
आफू हेर्नुहुन्छ कि?
एकपल्ट मिडियाले यसै बाटोमा तपाईँ ज्योतिष गुरुजी देशको भविष्य के छ भनेर माइक म बोल्दिनँ भने।
अब चुनाव मुखमा आउँदैछ नि।
अनि किन गुरु भन्यो, किन गभर्मेन्ट होइन, अनि सरकारले किन सोध्दैन त? सरकारको पञ्चाङ्ग निर्णायक समिति छ नि त, पञ्चाङ्ग थाहा हुन्छ नि तपाईँलाई, पञ्चाङ्ग 5वटा अङ्गको पञ्चाङ्ग निर्णायक समिति छ त।
हो हो
सरकारको विधाहरू छुट्याउने पञ्चाङ्ग पात्रो निकाल्ने सरकारकै छ त, तलब भत्ता खाइरहेको छ, उनीहरूलाई सोद्धौ न। नारायणी दरबारको मूल ढोका दक्षिण राक्षसी ढोका बनाएको राजा रानीलाई थाहा थिएन होला, त्यो गुरुजनहरूलाई किन थाहा भएन? पश्चिम ढोका बनाएको छ सेकेन्ड, त पश्चिम ढोका र के अरे दक्षिण ढोका भनेपछि किन त्यो त्यहाँ घटना नघटेर के घट्छ त? यो कुरा पञ्चाङ्गकार, पञ्चाङ्ग निर्णायक समिति अथवा संस्कृत मन्त्रालय गभर्मेन्टहरूले किन सोध्दैनन् भनेर जवाब दिँदा चुप भयो क्या। तर तपाईँले निजी तर्फबाट सोध्नुभयो, 2-3 वर्ष भयो होला देश अब उकालो लाग्दैन भने।
हो।
कुनै पार्टी सार्टी जातिको रिसैली बोलेको होइन, हुँदाहुँदै यस्तो गति भयो, अगति भयो। अब यो प्रगति हुने कुरामा अहिले हामी नठानौँ।
यो गुरुहरूले कहिलेकाहीँ खड्को काट्ने भन्नुहुन्छ, यो चुनावले खड्को काट्छ कि देशको?
देश चुनावले खड्को काट्ने त होइन नि, चुनावले त पड्को पो थाप्छ त, अझ अझ विवाद पो जन्माउँछ त। पल्लो घरको साथी मिलिराखेको पनि ऊ पनि उठ्छ, आफू पनि आधा भोलिदेखि नबोल्ने पो हुन्छौँ त। कहाँ चुनावले मेलमा लिने ल्याउँछ? चुनावले त द्वन्द्व पो फैलाउँछ। ऊ देख्नु भएन, अझै पनि बाज्नु थालिरहेछन्, यहीँ बाज्नु थाले, कुटाउट गर्नु थालेछ। कहाँ चुनाव भनेको त तँसाड मसाडको मैदानमा युद्ध पो निम्छ, जनताहरू पो मारामार गराउँछन् त।
अब
तर देशको ग्रहजाप भनेको त देशको नाममा नेपाल कहिलेदेखि भयो, त्यसको जन्मकुण्डली स्थापना गरेर नेपाली कहिलेदेखि भयौँ? तपाईँलाई थाहा छ कि छैन नेपाली भाषा नामकरण भएको कति वर्ष हो? थाहा छैन नि। 300-400 वर्ष सिन्जाली भाषा चाहिँ खस भाषा भनिन्थ्यो, सबभन्दा लामो खस भाषा अहिले तपाईँ र म बोल्दै गरेको भाषा। त्यसपछि गोर्खा, पृथ्वीनारायण शाहको शक्ति बढेपछि गोर्खा भाषामा रूपान्तर भयो। खस भाषा लगभग 300 वर्ष जति छ गोर्खा भाषा। अनि होइन भन्दै गएर चाहिँ 1992 देखि मात्रै नेपाली भाषा, मैले नेपाली भाषाको इतिहास पढेर मात्रै मलाई पनि थाहा थियो, नभए त कहिले कहिले नेपाली भाषा भएको भन्थ्यो, होइन रहेछ। 90 वर्ष 92 वर्षदेखि माथि नेपाली भाषा हामी बोलेकै भएको छैन। त देशको भविष्य, भूत वर्तमान र भविष्य कालखण्ड हेर्नुलाई त पञ्चायत निर्णायक समितिले ज्योतिषको सिद्धान्त ज्योतिषीहरू, गणित ज्योतिष, फलित ज्योतिष, गणितले गणना गर्छ, सिद्धान्तले दर्शनशास्त्रको कुरा त्यहाँ जोडाउँछ, फलितले अनि रिजल्ट परिणामबारे त के अरे बहस हुन्छ। जस्तो तपाईँले के सर्वोच्च अदालतको फुल बेन्च भन्छ नि, त्यहाँ त वकिलहरू न्यायाधीशहरू बाजाबाज हुन्छ नि, हो त्यस्तै हामी ज्योतिषीहरूको ठुलो विवाद पो हुन्छ। यो शास्त्रले यो भन्छ, किनभने 3-4 भेराइटीको छ शास्त्रहरू, अनि त्यो कानुनहरू आफआफ्नो।
यो शास्त्रार्थ गरिरहँदाखेरि नि यो चुनाव पछाडिको चाहिँ देशको भविष्य, देशको बाटो कस्तो होला त?
जस्तो मैले अघि नै भने नि, चुनाव पछाडि नै अगाडि देश दैनिक उँधो गति, उँधो मति, उँधो अगति हुँदै जाँदैछ। प्रगतिको कुनै लक्षण छैन ग्रहको दृष्टिकोणले। त्यसको प्रमाण चाहिँ 160 कि 50 पार्टी नै एउटा प्रमाण हो। दोस्रो प्रमाण सरकारको नाममा संसद ध्वस्त गराउनु, सरकारको विरोध र संसद फाल्टु फाल्टु हो नि त। न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका त तीन अङ्ग बेग्लै बेग्लै हो नि त। कार्यपालिका विरोध गर्ने, संसद पनि उडाइदिने, संसद उडाइदिने, सर्वोच्च अदालत, जिल्ला अदालत पनि उडाइदिने।
सर्वोच्च उदैन सिंहदरबार पनि जलाइदिने, त्यो त जलाए जलाए भाटभटेनी पनि उसलाई उडाइदिने, त्यो के यो उभोमती हो त?
तपाईँले यो कुरा गरिरहँदाखेरि अस्तिको यो जुन यो तपाईँले भनिहाल्नुभयो आन्दोलनको आगजनीको घटना, यो घटनालाई तपाईँले कसरी लिनुभयो? काठमाडौँमै हुनुहुन्थ्यो होला।
म यता चन्द्रगढी पोखरेलहरूको उसमा पर्यटकमा प्रवचन पो गर्दै थिएँ, प्रमुख थिएँ।
त्यो आन्दोलन त भयो, तर तपाईँले अध्ययन गर्नुभयो, नजिकबाट देख्नुभयो,
अनि भरे म बोलिसकेँ, ए काठमाडौँ त खत्तम गरे नि गुरु, तपाईँ प्रवचन बोल्दै हुनुहुन्थ्यो, हामी त उसो भनौँ। अनि
अध्ययन गर्नुभयो नि तपाईँले।
सरकारको पक्ष या विपक्षको विरोध नारा जुलुस शान्तिमय ढङ्गले गर्न पाइन्छ, प्रजातन्त्रको त्यो एउटा मौलिक अधिकारभित्र पर्छ। तर विरोधको नाममा सत्ता पक्ष प्रतिपक्ष विपक्षको नाममा जनताहरूको सार्वजनिक बाटाघाटा, घरघडेरी, जग्गा जमिन, अदालत, अड्डा जलाउनु भनेको त्योभन्दा अर्को अपराध त छैन यो लोकमा। केपीको हो र त्यो सिंहदरबार अदालत केपीको हो हजुर, जिल्ला अदालत काठमाडौँको पनि जलाइयो, व्यापारी हो त्यो भाटभटेनी, व्यापारीहरूको पनि जलाइयो। योभन्दा ठुलो अराजकता, अपराध, महापाप त मैले पहिले पढेको नेपालको इतिहासमा एउटा सती प्रथा होइन, योगी नरेन्द्र मल्ल मर्दा 31वटा बुढी जलाइयो, पृथ्वीनारायण शाह मर्दा 9वटा बुढी जलाइयो, तिनीहरूलाई अपराध ठान्थे। अनि कोत पर्वकोमा कुनै कति भयो 40 कि कतिजना 14 कति मारियो, त्यो घटनाहरू अलिक अपराध हो भन्थे, तर त्योभन्दा यो ठुलो अपराध, मान्छे मर्न 78 जना, सिंहदरबार त कहिले नजलेको, अदालत भन्ने कुरा त साझा भन्थ्यो सबैको, कार्यपालिका र न्यायपालिकाको काम कर्महरू ठिक छ कि छैन भन्ने फैसला गर्ने सर्वोच्च अदालत, सुप्रिम कोर्ट कि हाई कोर्ट
भाइ यो त सामान्य हो, अर्को बनाए हुन्छ भन्छन्।
होइन। अनि आफू मागी खाने बाटोमा काठमाडौँ त्यत्रो मागी खानेहरू गरिब छ, कहाँको पैसा, अनि घर त बनाउला, त्यो कागज 26 सालदेखि अगाडिको एउटै छैन अरे। अस्ति मैले सोधिसकेको एउटा त्यहाँ मेरो चेला नै छ सामियु भन्ने, अधिक सेकेन्ड क्लासको छैन अरे।
किन, कहाँबाट भयो होला यो आन्दोलन?
यसको भित्री रहस्य त अब तपाईँले थाहा पाउनुपर्छ मिडियाहरूले। अब सिआइए, अमेरिकाको सिआइए र भारतको RAW, अमेरिकाको सिआइए, पहिले मिडियामा पनि चसुस आएको थियो। भारतबाट भूपू सेना हाकिम ठुलो गोप्य आयो, बालेनलाई भेटायो, बालेन भेटाएपछि राजदूतसँग भेट्यो, भारतीय राजदूत, भारतीय राजदूत बालेन र त्यो सिआइए भएर सुशीला कार्कीलाई बोलाइयो। त्यसपछि त्यो एउटा प्रमाण, अनि प्रधानमन्त्री हुँदा हर्के पनि उडेर गएछ माथि बालेनलाई भेट्न त राजदूतलाई भेटेर सदर गर भन्दाखेरि ऊ रिसेर आयो, ए तिमी त काठमाडौँको हाम्रो नेपाली भनेको त भारतीयको राजदूतसँग भेटेपछि तिमी त अर्काको चलेको रहेछ भनेर उनीहरू बाजेको त्यति नै हो। देशमा पहिलेको पनि हाम्रो वैचारिक मतभेद त छ, तर भारत र अमेरिकाको मूल चाहिँ नेपालमा हाम्रो रणभूमि बनाइयो, चलखेल भूमि भयो भने चीनलाई काउन्टर गर्न सजिलो हुन्छ, यो हिमाली सिमाना चाहिँ हाम्रो अनुकूल हुन्छ भन्ने उनीहरूको आन्तरिक स्वार्थ हो। अन्ततोगत्वा भारत र के अरे चीन र अमेरिकाको जो अहिले वैचारिक युद्ध छ र सैनिक युद्ध छ, राजनीतिक, वैचारिक, सांस्कृतिक, भाषिक द्रव्यदेखि लिएर मिसाइलसम्मको कम्पिटिसनमा बिचमा केपीजी जानुभयो नि त प्रधानमन्त्री, सिसी सिंहसँग भेट्दा दुईटा कुरो अत्यन्तै ठुलो बोल्यो। उसले स्पष्ट भन्यो, लिपुलेख चुच्चे नक्सा भारत हाम्रै स्वत हो, कसैलाई भारत सार कसैलाई पनि के भन्नु पर्दैन, यो तपाईँको कोट तपाईँको घर यो मेरो हो भनेर तपाईँले प्रचार गरिनुपर्छ, स्वत हो नि। झैँ त्यस्तो आधिकारिक शब्द प्रयोग गर्यो। बाँकी दोस्रो अन्तिममा चाहिँ नेपालको राष्ट्रिय सार्वभौमको सुरक्षा चीनले गर्नुपर्छ भन्ने, त्यही नै उतार्न पर्यो। भारतले मैले नेपालले बचाएको छु भन्ने उसको घमण्ड। अब भारतसँग अमेरिका त अन्तर्सम्बन्ध गतिलो छ, त्यसको कारक जम्मै चीनै हो। अब चीनको अनुयायी जस्तो चीनकै संरक्षणमा हामी बस्नुपर्ने कुरा आएपछि यो तीव्र हुँदै गयो, जसको जेनजी त हामीले सुन्दै नसुनेको, बारबरा पनि मलाई त थाहा थिएन। अनि अर्को के अरे लुसिफोर। नेपाली राजनीतिक चरित्र, नेपाली मानसिकतामा नेपाली भाषिक 60 जनजातिहरूको आवास, यो हिमवत खण्ड, जम्बुद्वीपे उत्तरखण्डे कैरात देशे हामी मिलेर 4036 बसेको मुलुकमा नेपालको यतिको लामो हजारौँ वर्षको हेलम्बरदेखि अहिलेसम्मको अभ्यासमा पनि यस्तो घटना चाहिँ मैले परिकल्पना नै गरेका थिइनँ।
के कारणले भयो त यो घटना?
त्यही त, त्यही दुईटाको
होइन, नेपाललाई त्यसरी उपयोग गर्नुपर्ने ती शक्ति राष्ट्रहरूको
त्यही त चीनलाई काउन्टर गर्ने, नेपाललाई आफ्नो त बनाएर यहाँबाट उता नजदिक दूरी उतातिर पनि त ताइवानहरू त्यस्तै त्यस्तै गर्नु खोजिरहेको थियो नि त अमेरिकाले। चिनको वरिपरि आफ्नो निक्रोन, अब यो चिनको वरिपरि चाहिँ आफ्नो सकेसम्म उत्तरमा मङ्गोलिया, यता निक्रोन रुस, दक्षिणमा नेपाल, उतातिर पूर्व र दक्षिणको आग्नेयमा अब ताइवान, उता के के वानहरू छ, यो वरिपरि घेराबन्दी गर्ने अमेरिकनको विस्तारित साम्राज्य रणनीति, त्यसको सानो चमेच हाम्रो भारत हरूको हामी शिकार भयौँ।
तर नेपालमा आन्दोलन गर्ने त नेपालीहरू नै थिए, फेरि नेपालकै
त्यही त। अनि अर्का कहाँ अमेरिकाको गोरा हुन्छ, हामीलाई पैसा दिन्छ, हामीलाई आइडिया सिकाउँछ, यहाँ पक्ष विपक्ष त्यसै पनि नमिलिरहेको हामी हो, हामी त्यसै पनि नमिलिरहेको बेला अब त्यसमा पनि बालेनजीलाई त पुरै प्रयोग गरेको भन्ने त अब प्रष्टै भइसक्यो, मैले ढाँट्नै परेन।
त्यो आन्दोलन त्यसै गरी भयो।
उसको बोलीचाली पनि त्यस्तै।
तपाईँलाई पूर्वाग्रही भएर भयो त भन्दैनन् फेरि यसो भनिरहँदा?
पूर्वाग्रही के उसँग मेरो के लेनदेन छ र के उ छ र, ऊ बालेन सालेन आलेन अन्धाधुन्दै कङ्ग्रेस र एमालेहरूको काम कारबाहीको असन्तुष्टिको कारणले काठमाडौँको नगरवासीले मेयर दिए, त्यसलाई मेयरमै हराउनु पर्ने, मेयर भएको ऊ साँच्चै नै महामेयर भइगयो। संसद जित्नु छैन, प्रधानमन्त्रीको कुराहरू छ, संसदको हुन्छ, देशव्यापीको राजनीतिक थाहा छैन, तिम्रो राजनीतिक दर्शनशास्त्रको नाम के हो भन्दा बोल्दैन। अनि त्यो हावादारीमा नि अमेरिका र के अरे भारत भएपछि त म नेपाललाई ठिक गरिहाल्छु नि भन्ने, त्योभन्दा अर्को घमण्ड र आँट के छ र? कुनै राजनीतिक सिद्धान्त र दर्शन छैन। नीतिलाई आफ्नो अमेरिका र भारतीय नीतिलाई आफ्नो मूल मार्ग ठानेर नेपालमा विद्रोह बाहेक उसको नियत देखिएन।
अघि तपाईँले भन्नुभयो नि नेपालमा यति युगौँ इतिहास भएको, सबै जात जाति भाषा भाषी मिलेर बसेको भनेर। अब अहिले कतिपय अभिव्यक्तिहरू सुनिन्छ नि, अब यो आहारको विषयमा पनि विवादहरू सिर्जना भएको देखिन्छ सामाजिक सञ्जालमा। खास गरी नेपालमा अब संविधानले त देशलाई धर्मनिरपेक्ष घोषणा गरिसकेको छ, कुनै धर्मसँग जोडिएका पशुपन्छी अब कुनै राष्ट्रिय जनावर हुँदैन, राष्ट्रिय पन्छी हुँदैन, मांस आहार गर्नका लागि सबै बराबर भइसक्यो, चिकन मटन उस्तै हो, अन्य जीवजन्तु उस्तै हो, यस्ता कुराहरू पनि सामाजिक सञ्जालमा आउँछ। यस्ता कुराले समाजलाई कता लान्छ?
मलाई 46-47 साल बौद्ध आएपछि खम्बुवान मुक्ति मोर्चाको अध्यक्ष गोपाल खम्बु, पछि किराँत थप्यो खम्बु हटाएर, अहिले माओवादी हुँदै अर्को नेपाली कम्युनिस्ट पार्टी नेकपा के के हुँदै भोलि कुन कपामा जाने हो, त्यसले दुईटा क्वेसन गरेको थियो मलाई। म किराँत धर्मको अध्यक्षको हैसियतले खम्बुवानमा क्रिस्चियनहरूले 22वटा चर्च बनाइसके, हामी खम्बु राईहरू जम्मै भेला भएर जम्मै तोडफोड गरेर हामी उडाइदिन्छौँ, त्यसमा किराँत धर्मको के सोचाइ छ एउटा नम्बर। दोस्रो, हिन्दूहरूले हामीलाई गाई गोरु काटेर खान दिँदैन, एउटा ठुलो साँडे गोरु सार्वजनिक रूपमा काटेर हामी भोज बतरेर खान्छौँ, हाम्रो अधिकार हो, यसमा किराँत धर्मको के छ सल्लाह भनेर मलाई चेप्यो। अनि कस्तो मूर्ख कस्तो अज्ञानता बोल्यो भन्ने मैले त बुझिहालेँ। अनि मैले कपी लेखेर यस्तो गरेर देखाएँ, क्रिस्चियनको क्रुस यो होइन, त्यसलाई नभत्काउनुहोस्, बढाइदिनुहोस्, यस्तो बनाउनुहोस्। मैले भत्काएँ हजुर, क्रुसले के बनाएँ, त्रिशूल बनाएँ, पत्तालोक मर्त्यलोक र स्वर्गलोक, त्रिदेवता ब्रह्मा विष्णु महेश लक्ष्मी सरस्वती महाकाली भने जस्तो त्यसको स्वरूपमा ल्याउँदा त्रिशूल भन्ने यो कुनै जात जातिको होइन, तीन लोक छ कि छैन हजुर? कि क्रिस्चियन मर्दैन नि त, मर्छ, स्वर्गमा जान्छन् भन्छ त, स्वर्गको द्वारै छ। यसो बनाइदिनुहोस्, बढाउनु भयो। अब हलमा यो क्रिस्चियनको चर्चलाई किराँतहरूको राईहरूको मन्दुम ल्याएर त्यहाँ मन्दिर त्यहीँ देउकलश राखेर ओ तारेश्वर ओको मोको भनेर आफ्नो भाषामा थाल्नुहोस्। तपाईँलाई त्यो धार्मिक कुरा आउँदैन भने यहाँ राई राइनी वृद्ध वृद्धहरू बाउ नभएकोहरू छोराछोरी नभएको वृद्ध आश्रम बनाउनुहोस्। वृद्ध बुढी छैनन् भने बाउ आमाले छोडेको नानीहरू अनाथ बालबालिकाहरूको अनाथालय बनाउनुहोस्। त्यो पनि छैन भने धर्मशाला बनाउनुहोस्, खाटहरू ठ्याक्क रहेछ, रोगीहरू उपचार स्वास्थ्यालय। क्रिस्चियन पनि चित्त बुझ्छ, हामीलाई खेदायो भन्दैन। त्यो क्रिस्चियन राईहरूले चाहिँ ढोगेर फुलमाला ल्याएर तपाईँ हाम्रै किराँतभित्र आउनुहोस् भनेर परिवर्तन गराउनुहोस्। तपाईँलाई बोकेर यो काठमाडौँ वरिपरि सम्मान गर्छौँ, सही ज्ञानको काम गर्यो। क्रिस्चियनलाई पनि केही पिर परेन, बढाउनु त पाइयो नि त हजुर। तपाईँको टोपी यतिमै छ, मैले त्योभन्दा अलिकति लामो दियो भने त रिसाउनु पाउनु भएन नि त। अब बाहुन हिन्दूसँग रिसिने अनि त्यो गोरुले तपाईँलाई के गर्यो भने जोत्नुहोस्, 2-3 हल गोरु, धेरै खेती धान कोदो मकै फलाएर धनी सम्पन्न हुनुहोस्। त्योभन्दा 2-3 हलभन्दा बेसी 10-20 हल छ भने मलाई दिनुहोस्, म इन्डियामा बेचेर त्यो पैसा तपाईँको नाममा ब्याङ्क ब्यालेन्स गराइदिन्छु। त्यो गोरुले तपाईँलाई के गरे थियो? बोलेन हजुर। अब त्यस्तै त्यो चाहिँ एउटा पहिलेको घटना। अहिले
त्यो किन यस्ता अभिव्यक्तिहरू सामाजिक रूपमा सद्भावलाई चाहिँ खलल पार्ने कुराहरू?
जात जातिको नाममा ओला भाँती बोल्ने, धर्मको नाममा अनेक कुधर्म अधर्म गर्ने, जुन हाम्रो कुरीति कुचलन जो प्रविधिहरू देखा परेको छ, यो देशको लागि दुर्भाग्य हो, मानिसको लागि पनि यो अज्ञानताको भुमरी नै हो। मानिसको जात मानिसै हो। तपाईँलाई थाहा होला किन अघि अब गाई नै गाई गुरा गाईले गुरा गाई नै ल्याउँछ, पोखरेलले आत्रे पोखरेल दुध पोखरेलले पानी पोखरेलको कुटुम्ब हुन्छ, थाहा छ नि तपाईँलाई, भण्डारीले। त्यो एउटा संज्ञा मात्रै हो, तर मानिसको जात कुकुर होइन, बिरालो होइन, मानिसै हो।
त्यस कारणले मानिसले मानिसलाई अज्ञानता, अशिक्षा, यसको लागि मुन्दुम विश्वविद्यालय, बुद्ध विश्वविद्यालय, संस्कृत विश्वविद्यालय गरेर अस्तिको दिन मात्रै मैले उद्घाटन पनि गरेँ।
त्यही त समाजमा किन यस्ता अभिव्यक्तिहरू किन आउँछन्?
को अघिल्लो दिन 10 दिन हिकिबु हिन्दू, किराँत र बुद्ध चाहिँ यहाँको आदि धर्म आदि कर्म भएकोले यो तिनवटा मिलेर यो भेदभाव अन्त्य गर्नुपर्छ।
तपाईँले अघि भन्नुभयो भने धर्मले चाहिँ ज्ञान दिन्छ भन्नुभयो, तर धर्मले त अन्धविश्वास सिर्जना गराउँछ समाजमा, धर्मभित्र चाहिँ अन्धविश्वास लुकेको हुन्छ भन्ने कुरा पनि छ। ज्योतिषशास्त्रलाई पनि कतिपयले अन्धविश्वास भन्छन्। यो शास्त्र र अन्धविश्वास बिचको भेद चाहिँ के हो?
कस्तो कुरा नबुझेको नि, बुध ग्रह सृष्टि भएको बुधबार, यो अमेरिकाको नासाले बनाएको बार हो त, सरकारले बनाएको हो त, क्रिस्चियन मुस्लिम अरूले बनाएको हो त? हिन्दूका र किराँतका ऋषि मुनिहरूले बुद्ध जन्मेको बुधबार, सूर्य जन्मेको रविबार, चन्द्रमा जन्मेको सोमबार, मङ्गल ग्रह जन्मेको मङ्गलबार, बुध ग्रह जन्मेको बुधबार, बृहस्पति जन्मेको बिहिबार, शुक्र ग्रह जन्मेको शुक्रबार, शनि ग्रह जन्मेको शनि 7वटा 7 बार 7 डेज प्लस राहु केतु दुई टुक्रा भएको छ एउटै ग्रह, 9 ग्रह त माथि आकाशमै छ त, विज्ञानले खिचिरहेको छ। मङ्गल ग्रहमा त नासा पुगेर रातो छ भनेको थियो ज्योतिषीहरूले, गुरुहरूले, ऋषिमुनिहरूले। विज्ञानलाई सिकाउने महाज्ञान पो त। अब कहिले बुझ्ने यो कुरा हजुर?
त्यही त अन्धविश्वास अब जस्तो
मलाई पात्रो हाम्रो लिम्बूहरूको हुँदैन, ज्योतिष हुँदैन, हिन्दूको सिक्यो भने बाफरे, त्यो त पशु प्राणीहरूको कथा जस्तो नि। पशुहरू कुकुर बिरालो गाई गोरुहरूले को धर्म छ हजुर? धर्मै छैन नि। गाईको धर्म के हो, कुकुरको धर्म के हो? छैन। हामी त धर्म भनेको त मन, बुद्धि, चेतना, चेतनशील र गाई गोरुको पनि छ, कुकुरको छ। कुकुर त एसपीडीएसपीहरू छन्, आयो होला। पेङ्गुइन चरा त भाषण गर्छ, भालेर चरा अस्ट्रेलियामा त म आफै दङ्ग परेको छु, नाचेर देखाउँछन्। तर चैतन्य खोज्दैनन् हजुर, भगवान खोज्दैनन्, अनि धर्म छैन। तर जसले भगवान खोज्छ, बाबुआमा खोज्छ, इष्टदेव खोज्छ भने त्यसको धर्म हुन्छ। धर्म त बाहिर आवरण हो नि त, नाम भित्री त आत्मा हो। आत्मा परको आत्मा परमात्मामा जोड्नेको नाम अध्यात्म हो। त्यसमा बुद्धको नयाँ ज्ञान आएको छ, अनात्मा पनि छ। त्यो अध्यात्म भनेको बाहिरी रूप देखिने चाहिँ धर्म, यो चाहिँ आवरण धर्म। म यो लुगाहरू जम्मै फाले पनि म त यहाँ भित्री छँदैछु नि। हो, त्यस्तै भित्री आत्मा मान्ने धर्मलाई कुनै गुरुजनहरूले विकृति, विसङ्गति अथवा भ्रम फैलाएर भक्तजनहरूलाई सिकाउनु भनेको त्यो धर्मभित्रको अधर्म पर्छ। धर्मभित्रको धर्म गर्नुलाई त, पुण्य लाभ गर्नुलाई त, मानवलाई मोक्ष दिनुलाई त नसाइन्दो त सिकाउनु पाइएन।
अब त्यही त नेपाली समाजमा जुन यहीँ उत्पत्ति भएका अब हिन्दू धर्म, किराँत धर्म, बौद्ध, यी धर्महरूले के नेपाली समाजलाई डोर्याउन नसक्दा यी धर्म भनिएका जुन विषयहरूप्रतिको अविश्वास बढेको हो कि?
होइन, त्यो दुईटै कारण छ। धर्मभित्रको अधर्म चाहिँ जातीय भेद आयो। च्यामेले छोको पोडेले नखाने, पोडेले छोको बादेले नखाने, बादेले छोको माझीले नखाने, माझीले छोको के अरे दमैले नखाने, दमैले छोको सार्कीले नखाने, सार्कीले छोको कामेले नखाने, कामेले छोको राई लिम्बूले नखाने, राई लिम्बूले छोको छेत्रीले नखाने, छेत्रीले छोको जैसीले नखाने, जैसीले छोको उपाध्याय बाहुनले नखाने। जुन 13वटा श्रृङ्खला छ नि, त्यो नै भेदको एउटा चरम हो।
त्यो श्रृङ्खला कहाँबाट छिरेछ यहाँ धर्मभित्र?
त्यही त त्यो गुरुजनहरूबाट, धर्म गुरुकुलहरूबाटै, उच्च निचबाटै यस्तो भयो।
अब मैले त दमाई कान्छा भन्ने मेरो 7 वर्ष बसेको, मैले त घरभित्रै धान ढिकुटीमाथि लाउन आएँ, चुलामा चाहिँ हामीले पनि ओलायौँ न। उसले बोकेको पानी कति बाउलाई खुवाएँ खुवाएँ होइन।
त्यही त यो समाजमा बढेको नि असहिष्णुता, यो जातीय अथवा साम्प्रदायिकता।
सार्किनीसँग सम्भोग गरेर मुख चाटेर बच्चा काट्नु मिल्ने, उसले बाहिर छोएको मिनरल वाटरको पानी खानु नहुने, भित्री छोको त अब आमाको पनि खाइँदैन, फोहोर होला के होला होइन, बिख होला बाहिर। अनि दमैनीको ब्लड मिल्यो भने बाहुनले या मैले ब्लड दिएर बाँच्नु मिल्ने, उसले पकाएको भात खानु नहुने, यो अज्ञान। त्यस कारणले ज्ञानमा धर्ममा अज्ञानता हुनु हुँदैन। त्यो ज्ञानमा विज्ञान थिएन भने त्यो कपोल कल्पित हो। कहिले कहिले म कविहरूलाई भन्छु कि जहाँ नपुगे रवि त्यहाँ पुगे भनेर लेखेका छन्, कवि पुगे अरे होइन, नपुगे रवि त्यहाँ पुगेको। अनि कविजीहरू यो म त खगोलको ज्ञाता पनि सूर्यको किरणदेखि उता कस्तो छ हजुर भन्दा नि बोल्दैनन्, थाहा छैन। ए त्यसमा पनि काल्पनिक लेखेको रहेछ।
समाजलाई चाहिँ कसरी बलियो पार्छन् त यी तपाईँले भनेका धर्म दर्शन सिद्धान्तहरूले?
राजनीतिक एकातिर धर्मबाट राई लिम्बूहरूले पनि, राईहरूले तपाईँहरूलाई नबोचम भन्छ, चुच्चे अरे, नबो भनेको नाक, चम भनेको चुच्चे। राई लिम्बूहरूले तपाईँहरूलाई पेनिवा भन्छ, खास वैनी भयो, तपाईँ त ताप्लेजुङको हुनाले माथि अझै पनि वैनी भनेको वे भनेको अर्को देशको अजाति भन्छ। यो जम्मै भेदभाव, मानव मानव बीचको भेदभावमा सामाजिक अज्ञानता, धार्मिक असक्षमता अनि राजनीतिक व्यथिति, यो राजा बादशाहले गर्दा पनि त्यस्तै भयो। अब तपाईँलाई थाहा छ किन 31 साल मैले त मेडल त देखाएँ सौराज्याभिषेक, त्यो बेला वीरेन्द्रको 2031 साल फागुन 12 गते चार जातले अभिषेक गरेका थियो। पूर्वको ब्राह्मणबाट गर्ने अभिषेक गर्ने कृतिनिधि विष्ट, अनि दक्षिण दिशाबाट गर्ने क्षेत्रीबाट नयनबहादुर सुवार, पश्चिमबाट के अरे वैश्यबाट गर्ने नयनबहादुर सुवार, के पो नारायणदत्त भट्ट कि को हो, नारायणदत्त भट्ट जस्तो लाग्छ। अनि उत्तरबाट अभिषेक गर्ने पद्मलावती शूद्रबाट, अनि शूद्रबाट गर्नेलाई 100 तोला फलाम र 25,000 नगद त्यहाँ दानै थापे। मेरो त नेता हो त्यो बेला। वैश्यबाट गर्नेलाई 50,000 नगद र 100 तोला तामा दान थाप्यो। क्षेत्रीबाट गर्नेले 100 तोला चाँदी 75,000 नगद थाप्यो। ब्राह्मण पूर्वबाट गर्ने, ब्राह्मणबाट अभिषेक गर्नेलाई 100 तोला सुन 1 लाख नगद, 100 तोला सुन, 100 तोला चाँदी, 100 तोला तामा, 100 तोला फलाम, त्यस्तो थियो। र लाउतीजीको व्यापक विरोध भयो तेह्रथुमबाट। म त उसकै पक्षमा थिएँ। प्रधान पञ्च पनि तपाईँहरू पान्थरे चाहिँ अब कामी हुनुभयो, हामी चाहिँ होइन है भनेर व्यापक भयो। अनि लाउतीजीले मलाई बोलाउनु भयो। अनि अनुसन्धान गरेर के भन्छ शेर्मा, म धरान गएँ। टिआर विश्वकर्मा, के के विश्वकर्मा, त्यो हिरालाल विश्वकर्माले चाहिँ अरू बेला हामीलाई कामी भनेर भाग बिलो भाग दिने, तर राजाकोमा चाहिँ बिलो पनि हामीलाई नदिएर तपाईँहरू उछिटिने, कामी पनि तपाईँ, सुब्बा पनि तपाईँ भनेर भने। तेह्रथुम धनकुटाको लिम्बूहरूले चाहिँ तपाईँहरू पान्थरेमाथि कामी है, 100 तोला फलाम थाप्ने, हामी चाहिँ होइन भनेर भने। त्यो कुरा सुनेर उसले रिपोर्ट गरे। मलाई थाहा थिएन, यस्तो केही पनि थाहा थिएन। कृति बाबुले मलाई
अब अब यो राजनीतिमा यस्ता विषयवस्तुहरू धेरै छन्, हामी कार्यक्रमको अन्तिम चरणमा पनि छौँ। अब यो जुन नेपालमा पछिल्ला समयमा सामाजिक असन्तुष्टिहरू बढिरहेका छन्, पछिल्लो समय युवाहरूको आन्दोलन भयो, यो सबै नेपाली राजनीतिले के गर्दै नगरेका कारण यी सिर्जना भएका हुन् भन्ने लाग्छ अथवा कसरी यी असन्तुष्टिहरू बढिरहेछन्?
मेरो भनाइ देशलाई शुद्धमा ल्याउने अन्य विकसित मुलुक European, American, Australian, Chinesian, Mongolian, कोरियनहरूको तुलनामा ल्याउने हो भने जस्तो काम त्यस्तै नाम, जस्तो नाम त्यस्तै काम गरौँ। जस्तो बोल्छौँ त्यस्तै गरौँ। नभए भन्ने बेलामा सर्वहारा, गर्ने बेलामा सर्वमारा, भन्ने बेलामा प्रजातन्त्र, गर्ने बेलामा मन परितन्त्र, भन्ने बेलामा साम्यवाद, गर्ने बेलामा नातावाद, भन्ने बेलामा समाजवाद, गर्ने बेलामा आफआफ्नो वाद। यो राजनीतिमा पनि देखियो, देवनीतिमा पनि देखियो।
तपाईँले भनेका जस्ता बाध्दै नभएका पार्टीहरूले चाहिँ के गर्ने त?
त्यसो भने वाद नभएको त पार्टी नै हुँदैन नि।
अहिले छन् नि कतिपय राजनीतिक दलहरू।
कुन छैन? वाद भनेको इजम हो, इजम बिनाको त कुरै छोड्न। तपाईँले इजम वादलाई नबुझेको, वाद, what is वाद, what is ism भन्ने पढ्नुहोस्।
होइन, कतिपय राजनीतिक दलहरूले तपाईँको दर्शन के हो भन्दाखेरि अहिले सार्वजनिक रूपमा भनेनन् भनेन।
होइन, दर्शन छैन तर वाद त छ नि। जस्तो रविवाद, लामिछानेवाद, वाद दर्शन होइन नि त, सम्प्रदाय हो नि त। यो रोग नेपालीहरूको, 3 करोड नेपालीहरूको हाम्रो साझा रोग भयो। अघि मैले भनेको शब्द त्यही हो तपाईँको क्वेसन। मैले यसलाई चाहिँ दुईटा धारबाट नै निदान गर्ने उपाय बोलेको छु। एउटा राजनीतिकहरूको लागि राजनीतिक विश्वविद्यालय स्थापना गरेर पार्टी खोल्नेहरूलाई आयोगमा दर्ता गर्ने राजनीतिक दर्शनशास्त्र र सिद्धान्त पढुन्। विश्वभरका कुनै पनि पार्टीको उनीहरू सबैको अहिलेसम्मको प्र्याक्टिसमा राजनीतिक दर्शनहरू के के छन्, कतिवटा विधामा विभाजित छौँ, तिनीहरूले सिद्धान्त कसरी बनाए र नीति र कार्यक्रमहरू कसरी चाहिँ रचेर देशलाई उचाइमा बनायो। उदाहरण त चीन 6 सालमा स्वतन्त्र भएको 16 वर्षमै बनायो नि त। हामी 7 सालमा स्वतन्त्र, हामीभन्दा 1 वर्ष मात्रै कान्छो, हामी 1 वर्षमा भेट्छौँ चिनलाई, फर इक्जाम्पल है। भारत 5 सालमा स्वतन्त्र भएको, हामी 2 वर्ष जेठो, हामी दुइटाले भेट्न सक्ने छैनौँ उमेरले त। त्यो त हामीले स्वीकार गर्नु पर्यो नि त राजनीति र देवनीतिले। त्यसो भएको हुनाले राजनीतिको नाममा शास्त्रीय एकातिर आफ्नो नीति अर्कोतिर लगानी गरिएकोले विकास भएन, सन्तुष्टि भएन। अब देवनीतिकाहरू पनि मानवको जात मानिसै हो, मानिसले मानव धर्म मान्नुपर्छ, आफ्नो धर्म मिलेर गरौँ भन्ने अनि सम्प्रदाय फैलाउने। यो दुईटै धर्मबाट संस्कृतिको लागि इन्डिया र विश्वका धर्मगुरुहरू नेपालमा बोलाएर चाहिँ धर्म, संस्कृति, कला, कर्मकाण्ड सुधार गरौँ, सामूहिक निर्णयबाट पेपर वर्क गरेर कार्यपत्र प्रस्तुत गरेर 7 दिन 10 दिन महिना दिन बसेर धर्म संस्कृति विश्वविद्यालय स्थापना गरौँ। त्यसले कल्चरलाई उ गर्छ, सुधार गर्छ। जस्तो भनौँ एक्सनबाट रियाक्सन, रियाक्सन हेबिट, हेबिटबाट क्यारेक्टर बन्छ, क्रियाबाट प्रतिक्रिया, प्रतिक्रियाबाट बानी, बानी आदत हुँदै चरित्र बन्छ। सर्वमूलम चरित्रम। सारमा चाहिँ देवनीतिमा पनि हामीले चरित्र बनाउन सक्यौँ, राजनीतिमा पनि राजनीतिक चरित्र बनाउन सकिन। यो दुईटा चरित्र नभएपछि को हाम्रो हालत यो अहिलेको अवस्था भएको। तपाईँलाई अघि मैले भने नि, म आफै धर्मको केरा धर्म अध्यक्ष, जाँड रक्सी मासु खाने त्यस्तो
अनि छोड्नुभयो कि?
छोड्यो, छोडेर त तौबा त देखाइसकेँ होइन, कसम खाइसकेँ। त्यस कारणले आफआफ्नो चरित्र पार्टीहरूले राजनीतिक पार्टीको चरित्र सुधार गर्नु पर्यो। सही सिद्धान्त र सही दर्शन अनुरूप वर्तमान परिस्थिति अनुसारको नीति निर्माण र कार्यक्रम बनाएर अगाडि बढुन्।
स्वस्थ प्रतिस्पर्धा गर्न पाइन्छ। देवनीतिका धर्महरूले आफ्नो धर्म, संस्कारहरू, अब कर्मकाण्डहरू, ज्ञानकाण्डहरू सुधार गरौँ। यो दुईटा नै मूल रोग निदानको अस्पतालहरू हो।
हुन्छ, यहाँले आफ्नो व्यस्त समय दिनुभयो, यो महत्त्वपूर्ण संवाद गरिदिनु भयो। यहाँको यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। धेरै कुराहरू गर्नु हुँदा हुँदै आधीमा पुर्याएर टुङ्ग्यो, फेरि अर्को पटक गरौँला बाँकी कुराहरू।
हो, गरौँ। हस्, धन्यवाद।
धन्यवाद।
आजको कार्यक्रममा हामीले कुराकानी गऱ्यौँ संस्कृतिविद तथा मन्धुमविद डा.चन्द्रकुमार शेर्मासँग। हवस् त, कार्यक्रमको निर्धारित समय सकिएको छ, हामीलाई पनि बिदा दिनुहोस्। नमस्कार।